यो आन्दोलनको नेतृत्वकर्ताले भनिसक्नु भएको छ के गर्न हुन्छ के गर्न हुँदैन भनेर। तपाईँहरू स्वयं जानकार पनि हुनुहुन्छ। तपाईँहरूको न्यायको लागि डे वानदेखि जुन दिन घटना घट्यो त्यो दिनदेखि हामी तपाईँहरूसँग साथमा छौँ र हामीले गर्नुपर्ने जिम्मेवारी दायित्व प्रभावकारी रूपमा सम्पादन गरेर हामीले अगाडि बढाएका छौँ। र त्यस कारणले म यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो के अनुरोध छ भने तपाईँहरूले आन्दोलन गर्ने कुराहरू ठिक छ, हामी त्यसमा नगर्नुहोस्, तपाईँहरू गर्दै पाउनुहुन्न भनेर हामी भन्दैनौँ, तर आन्दोलन गर्दाखेरि तपाईँहरूले आफ्नो एउटा संयमित भएर शान्ति सुरक्षालाई चाहिँ खलल नपुग्ने गरी र कसैलाई पनि कसैको मान मर्दन नहुने गरी तपाईँहरूले गरिदिनु होला। र तपाईँ हामी सबै दाजुभाइ हो, एकअर्कालाई पर्दा मर्दा पर्दा चाहिने तपाईँ हामी नै हो। त्यस कारणले त्यो कुराको पनि तपाईँहरूले चाहिँ त्यो कुरा पनि तपाईँहरूले बुझेर संयमितापूर्वक तपाईँहरूले आफ्नो दबाब कार्यक्रमलाई चाहिँ सम्पन्न गर्नुहुनेछ र न्यायालयमाथि गर्न हुने नहुने कुराहरूमा पनि तपाईँहरू स्वयं जानकार हुनुहुन्छ। त्यस कारणले तपाईँहरूलाई हामी कुनै किसिमको चाहिँ अप्ठ्यारो स्थिति हामी बनाउँदैनौँ, किनभने तपाईँहरू भने हाम्रै दाजुभाइ हो। तपाईँहरूको लागि गर्नुपर्ने कुराहरूमा तपाईँहरूको सहयोगको लागि मैले फेरि पनि दोहोऱ्याएँ, सुरुवातीदेखि आजका दिनसम्म तपाईँहरूको न्यायको लागि हामी छौँ र निरन्तर तपाईँहरूको साथमा सहयोगको लागि हामी तयारी छौँ। तर तपाईँहरूले उच्छृङ्खल गतिविधि, कानुनलाई हातमा लिने गतिविधि तपाईँहरूले नगरिदिनु होला। यदि त्यस्तो भएको अवस्थामा हामीले कानुन बमोजिम हामीले आवश्यक कारबाही गर्न हामी बाध्य हुनेछौँ। त्यस कारणले त्यो तपाईँहरूबाट हुने छैन भन्ने म पूर्ण विश्वस्त छु र यो कार्यक्रममा शान्तिपूर्ण पूर्वक सहभागी भइदिनु होला भन्ने पुनः अनुरोध गर्दै म यही अन्त्य हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सर। सबै हामी सहमत छौँ, अनुशासन रहनेछौँ र अब बलदेव सरलाई न्याय दे, बलदेव सरलाई न्याय दे, बलदेव सरलाई न्याय दे। ढाकछोप गर्न बन्द गर, ढाकछोप गर्न बन्द गर। निष्पक्ष छानबिन।